साथीहरू, यो चाहिँ नि हिन्दू धर्ममा सिमे भूमे नाग नगिना र कुलपितृ सम्पूर्ण जीवात्माको चाहिँ नि पूजा हुन्छ र यो नै सनातन धर्म अथवा हिन्दू धर्मको चाहिँ नि सौन्दर्यता पनि हो र सारा प्रकृतिको पूजा गरिन्छ। बेसरी चिसो छ क्या, हिजो पानी परेछ त्यही भएर। यदि हृदयबाट नै भक्तिभाव गरिन्छ भने भनिन्छ नि साथीहरू, हरेक कुराहरू चाहिँ नि सफल पनि हुन्छ। ल हेर्नुहोस् त, एउटा भक्तिभाव।
भिडियो बनाउनु पर्ने।
यो सनातन धर्ममा अति नै उत्कृष्ट भक्तिभाव। हेर्नुहोस् त, यो फेब्रुअरी महिनामा र नेपाली महिना अनुसार चाहिँ नि माघ महिनामा पवित्र महिना मानिन्छ। हेलो एभ्रिवान, यो चाहिँ पवित्र धार्मिक स्थल मानिन्छ र यो शाली नदी यहाँ चाहिँ प्रार्थना भइरहेको छ। यो काठमाडौँ रिङ रोडबाट 15-16 किलोमिटर मात्रै हो यो पूर्वपट्टि। यो चाहिँ नि हिन्दू धर्मावलम्बीहरूको लागि पवित्र स्थान हो। यहाँ दीपज्वलन पनि भइरहेछ साथीहरू। र यहाँ आएर चाहिँ नि यो शिव पुराण त्यस्तै गरेर स्वस्थानी महादेवको चाहिँ नि व्रत कथा र यसमा चाहिँ नि प्रश्न बनाइएको पनि छ। र यहाँनिर चाहिँ नि एउटा धर्म विश्वास हो। अन्त मैले यो भिडियो बनाउँदै गर्दाखेरि यो हिन्दू धर्मको मात्रै व्याख्या गर्यो भन्ने लाग्छ होला, त्यस्तो होइन। यो चाहिँ नि नेपालमा विभिन्न धर्मावलम्बीहरू छन्, एकले अर्कालाई सद्भाव राख्छन्, एकले अर्कालाई एक धर्म र अर्को धर्मलाई संस्कृतता राख्छ। भक्तजनहरू आउने काम कार्यक्रम भइरहेछ। यहाँ पूजाका भइरहेछ पूजा।
कताबाट
ए पूजा भइरहेछ। भेटी चढाउ, यो सम्पूर्ण भेटी चाहिँ नै यहाँको समितिमा जान्छ, जम्मा हुन्छ। यहाँको संरचनाहरूको व्यवस्थापन हुन्छ।
हार्दिक हार्दिक स्वागत गर्दछौँ।
अब बिहान 7 बज्न आँट्यो।
हो आइज नि।
स्वस्थानी माता र भगवान शिवको मन्दिर हो त्यो माथिको गजुर, सुनको गजुर भएको। स्नान गर्ने कार्यक्रम भइरहेछ। विभिन्न धर्ममा विश्वास राख्नुहुने, सनातन धर्ममा विश्वास राख्नुहुने सम्पूर्ण भक्तजनहरू यहाँ व्यापक आगमन भइरहेछ।
उहाँ फैला।
ल, सनातन धर्ममा विश्वास राख्नुहुने सबैमा स्वागत। स्वस्थानी व्रतकथा शिव पुराणमा आधारित छ।
यहाँ दिदीबहिनीहरू, आमा छोरीहरू चाहिँ नि रातभरि जागरण पक्ष यहाँनिर चाहिँ नि एउटा स्नान गर्ने कार्यक्रम भइरहेको छ। यस पश्चात स्वस्थानी माताको चाहिँ नि पूजा आराधना हुनेछ, दीप प्रज्वलन भइरहेछ। र आज शनिबार हो, विशेष यहाँ चाहिँ महत्त्वका साथ मान्छेहरू भक्तजनहरू आउने क्रम व्यापक छ। र यसो गर्दै गर्दाखेरि यहाँनिर चाहिँ यहाँको चाहिँ समितिले चाहिँ राम्रो एउटा विभिन्न यहाँ भक्तजनहरूको लागि चाहिँ विशेष नुहाउनुको लागि ठाउँहरू, स्नान गर्नलाई
यस पवित्र तीर्थस्थल साखु साली नदी मकवानपुर यस माधव नारायण मेलामा जानुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री माधव नारायण स्वस्थानी व्रत तथा सार्वजनिक सेवा समिति हार्दिक हार्दिक स्वागत गर्दछौँ।
बनाएको ठाउँ छ। र निकट भविष्यमा चाहिँ योभन्दा पनि राम्रो होस् भन्ने हामी उहाँहरूलाई
आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू श्री माधव नारायणको मूल मन्दिर दर्शनको लागि आउँदै हुनुहुन्छ भने आफूसँग भएको जुत्ता चप्पल र नानीहरूको जुत्ता चप्पल पनि तलै खोलिदिनु होला।
भन्न चाहन्छौँ।
तल बेहुती तल खोलेर मात्र लाइन पर्खिनु होला। जुत्ताहरू तल खोलेर आउनु है। जुत्ताहरू तपाईँको जुत्ताहरू देखेको छु मैले, जुत्ता।
नरिवल, भीमसेन पत्ता। अब यस्तो भिड त मैले कहिल्यै देखेको थिएन। के पनि भिड।
अधीन अवस्थामा श्री माधव नारायणको मूल मन्दिर रहेको छ। त्यसमा तपाईहरुले सहयोग गर्न चाहनुहुन्छ भने आर्थिक सहयोग काउन्टरमा आएर रसिद काटेर आफूले सकेको सहयोग गर्न सक्नुहुनेछ। सहयोगकै क्रममा सिराहा निवासी स्वर्गीय बुबा हरि केशव कुमार ज्यूको द्वारा माधव नारायण भगवानको मूल मन्दिर निर्माण कार्यमा परिवारको सुस्वास्थ्यको कामना सहित आफ्ना पितृ तरुण बुबा हरि मोहको वैकुण्ठ वास होस्, आत्माले चिर शान्ति पाउन् भनी रु 505 सहयोग गर्नुभएको छ। उहाँको मनोकामना पुरा होस्, जय होस्। पेप्सीकोला निवासी रमा नेपालीज्यूले स्वर्गीय गणेश बहादुर नेपालीको वैकुण्ठ वास होस्, आत्माले चिर शान्ति पाउन् भनी रु 205 सहयोग गर्नुभएको छ। उहाँको मनोकांक्षा पुरा होस्, उहाँका समस्त पितृतरुण पितृहरूको वैकुण्ठ वास होस्, जय होस्।
सम्पूर्ण भक्तजनहरू तपाईँहरू पूजापाठ गरिसकेपछि, दर्शन गरिसकेपछि जति सक्दो चाँडो यो फलामको पुलको मुखबाट पिपलको रुख जाने बाटो मन्दिरलाई दाहिने पारेर जति सक्दो चाँडो बाहिर निस्किदिनु होला। कोरोनाको सङ्क्रमण छ, भिडभाड छ, तपाईँहरूको चाहिँ सम्पत्ति केही ल्याउनु भएको छ भने आफ्नो पर्स सुरक्षित राख्नु होला, आफ्नो गहना सुरक्षित राख्नु होला।
गुल्मी निवासी सीता अर्यालज्यूले माधव नारायण भगवानको मलमन्दिर निर्माण कार्यमा परिवारको सुस्वास्थ्यको कामना सहित आफ्ना समग्र पितृ तरुण पितृ वैकुण्ठवास होस् भनी रु 150 सहयोग गर्नुभएको छ। उहाँको मनाकामना पुरा होस्। जय होस्। 1005 सहयोग गर्नुभएको छ। उहाँको मनाकामना पुरा होस्। जय होस्।
आहा, शाली नदीको तात्तातो जेरी। जेरी कति हो?
जेरी किलोको 500 मात्र।
किलो? हामी त अब एकजनाले किलो खाँदैन।
एउटाको 30 रुपियाँ।
30 रुपियाँ?
हजुर।
ल समातिहाल्नु।
कतिवटा राखौँ?
एउटा एउटा एउटा।
40 रुपियाँ छ, लिनुहोस् त।
मजाले।
10 रुपियाँ लिनुहोस् भाइ।
सबै भिडियो बनाइनु हुन्छ हजुर।
कस्तो मिठो जेरी रहेछ शाली नदीको जेरी।
सर्लक्क उतैसम्म जानु, 1000 साइज निकाल्नु।
है साथीहरू आउनु यहाँ तात्तातो यस समोसा।
धन्यवाद, लाइभ गरिहाल्नु।
ल नुडल पनि कस्तो सजाएर राखेको छ। आमामामामामा, कति खाने हो तातो तातो?
लिनुहोस्। जेरी त्यसमा।
खै जेरी?
लाइभ हालिहाल्ने।
तपाईँले जोक्स नगर्नुहोस् न, तपाईँ जेरी लिएर आउनु भनेर भने त तपाईँ खाली कागज लिएर आउनुहुन्छ।
दिनु दाइ।
वा ल है साथीहरू सबै, ल शाली नदी आउनुहोस्, मजासँगले बजाएर जानुहोस्। जेरी लिएर आउनु भने त के पो लिएर आएछ? ल यो चाहिँ के हो, रोटी हो?
यो घ्याम्पो हजुर, यो घ्याम्पो।
ए घ्याम्पो।
यो घ्याम्पो सुक्खा रोटी।
ल सबैजना आएर खानु। ओ तातो तातो रोटी। वाह वाह।
त्यसले भोलि अलिक कस्तो कस्तो भयो खुच्चा टर्रो पनि भोलि खाइ।
टोयलेट बाथरुमको व्यवस्था भएको
बडा मिठो रहेछ है। गुड।
खानेकुराहरू खाना, मोमो, चाउमिन, चिया, कफी तथा रोटी, नान रोटी तपाईँहरूको स्वादमा कलेजो अर्पण गर्दैछु। आउनुहोस् आउनुहोस्, यसो हेर्नुहोस् त यता भित्रभित्र। कृपया मास्कको प्रयोग अनिवार्य गरौँ, सामाजिक दूरी कायम राखौँ। भिडभाड नभएको ठाउँमा पनि बाहिर धन्यवाद। साथै रुमको पनि व्यवस्था छ। आउनुहोस् आउनुहोस्, यसो हेर्नुहोस् त भित्र। आउनुहोस् आउनुहोस्, ए हजुर, आउनुहोस् आउनुहोस्, यता हेर्नुहोस् त भित्र। ए हजुर, कता कता, यता हेर्नुहोस् न, यता भित्रभित्र।
ब्ल्याङ्केट तन्ना जोडीको 500, सिरखोल 350, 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 ब्ल्याङ्केट तन्ना जोडीको 500।
परिचित सानो फेमस। यहाँहरूको माझमा विभिन्न प्रकारका खानेकुराहरू, खाना, मोमो, चाउमिन, चिया, कफी।
Wholesale wholesale double bed जोडी 500 500 500। Wholesale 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 double bed जोडी 500 500 500। Wholesale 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 double bed जोडी 500 500 500। Wholesale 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 double bed जोडी 500 500 500। Wholesale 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 double bed
ल साथीहरू, मूल मन्दिरमा पूजाको खातिर हामीहरू लाइनमा बसिरहेका छौँ र पवित्र यो पावन भूमि शाली नदीको आज चाहिँ शनिबारको दिन रहेको छ।
सबैले दान गरिदिनु होला आफ्नो प्रयोगले सन्तानले भक्तजनहरू। आज यो माघ महिनाको अन्तिम दिन र शनिबारको दिन, सबैको बिदाको दिन, सबैजनाले सहयोग गर्नुहोस्। 5, 10, 15, 20 तपाईँले दिनुभयो भने भोको पेट भर्नको लागि सहज हुनेछ। आज दाल चामल किनेर खानको लागि सहज हुनेछ, नत्र भने गाह्रो छ। बहुत हेर्नुहोस्, बस्न पनि दिन्न, नबसेपछि हामीलाई कसले पनि खुवाउने, कसले खाने, धेरै गाह्रो छ। आफ्नो मात्र स्वास्थ्य हेर्छन् हेर्नुहोस् त, औँठा भएका व्यक्तिहरूले उनीहरू त जहाँ पनि गएर जे पनि गरेर खान सक्छन्। हातका खुट्टा बलिया भएका व्यक्तिहरू, औँठा भएका व्यक्तिहरूले यहाँ बस्न पनि नदिने, बस्न नदिएपछि हामी कहाँ गएर बस्ने, हामीले के गर्ने? त्यसैले
मास्क नलगाएर कोरोना भाइरसको जोखिम मोल्दै मध्यम गएर मन्दिर।
त्यसैले गर्दाखेरि हामी आएर छेउमा बसेमा अलिकति केही होला, बाँच्ने आधार होला भनेर त आयौँ, नत्र भने हिजो अस्ति किन आउँथ्यौँ र? यो माघको महिना अन्तिम शनिबार कसैको 5-10ले हाम्रो भोको पेट भरिन्छ भने र कसैले सहयोग गर्नुहुन्छ, कसैले कसरी घाँस ल्याउन आएका छौँ, नत्र भने हिजो अस्ति हामी आएनौँ। त्यसैले कसैले पनि नराम्रो नबोल्नु होला, नराम्रो नभन्नु होला। सम्पूर्ण दिदीबहिनीहरू आमा बुवाहरू गलती हुनुहुन्छ।
अतः श्रद्धालु भक्तजनहरू अनिवार्य रूपमा नाक मुख राम्रोसित छोप्ने गरी मास्क लगाउनुहोला। कोरोना भाइरसको संक्रमणबाट बच्न सही तरिकाले मास्क लगाउनु पर्छ भनी नबिर्सौँ। फोटो खिच्ने बहाना गर्दै मास्क खोल्ने नगरौँ। अहिलेको समयमा मास्क लगाएकै फोटो सर्वोत्तम हुने कुरा पनि नभुलौँ। मास्क नलगाई प्रहरीलाई छल्न पाएकोमा गर्व महसुस गर्ने भुल कहिले नगर्नुहोस्। एक आपसमा सामाजिक दूरी राख्नुपर्छ भनी नबिर्सनुहोस्। लापरवाही गर्दै जोखिम नमोल्नुहोस्।
14 श्री माधव नारायण भगवानको मूल मन्दिर निर्माणको लागि 500 दान गर्नुभएको छ। उहाँको सम्पूर्ण शान्ति र उत्तमोत्तम प्रगतिको कामना गर्दौँ। श्री माधव नारायण भगवानले उहाँहरूको परिवारको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तवृन्दहरू, तपाईँहरू जुन बाटो तल फर्किनु भएको छ त्यहाँबाट एउटा दाहिने बाटो भएर स्थानबाट फर्किनु पनि तपाईँहरूमा विनम्र अनुरोध गर्दछौँ। यसै गरी क्रममा कुमारी गुरु पनि श्री माधव नारायण भगवानको
अब यस्तो भिड त कहिले देखेको थिएन। ओ खोवा, यसलाई खोवा भन्छ हजुर, खोवा। ल भक्तजनहरूको लागि ताजा ताजा तातो तातो नास्ताको व्यवस्था पनि छ।